30 गते सन्डे, नो स्याटरडे चाहिँ।
आफूलाई के भन्न रुचाउँछ ठ्याक्कै?
म चाहिँ
र मान्सा क्याफे छ।
हामी चाहिँ पहिलेदेखि चिनजानको मान्छे हौ। हौ त।
मान्सा क्याफेको एनिभर्सरी, फर्स्ट एनिभर्सरी चाहिँ यही आउँदै गरेको छ, 30 गते शनिबार छ। र हजुरहरू सबैलाई चुलान निम्ति इन्भाइट गर्न चाहन्छु, आइदिनु होला। हाम्रो लोकेसन चाहिँ छ कपन चौकीको ठिक त्यो अलिकति पिचरमा मन्दिर त्यसको अगाडि छ।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मन्जु डेली भ्लग च्यानलमा। अनि म चाहिँ आज कहाँ छु भन्दा साथीहरू तपाईँहरूलाई म देखाइदिइ पनि हाल्छु। आज म ठ्याक्कै कहाँ छु त कपन छु, कपनमा कपनै हुन्छ, जहिले पनि कपनमै हुन्छ। अनि कपनको चाहिँ ठ्याक्कै म चौकीनिर छु होइन। अनि टक्कै एउटा क्याफे छ साथीहरू, यहाँनिर मान्सा क्याफे छ होइन। अनि यो क्याफेमा चाहिँ म ट्याक्क मेरो साथीभाइहरूलाई चाहिँ भेट्न गइरहेको छु होइन। अब सो गाइज है, मैले यहाँ कसलाई भेटेको छु हेर्नु त,
मलाई भेट्नु भएको छ मलाई।
कल्पना हो उसको नाम चाहिँ। अनि त्यसपछि ऊ चाहिँ एउटा कन्टेन्ट क्रिएटर। अनि आफूलाई के भन्न रुचाउँछ ठ्याक्कै?
म चाहिँ डान्स टिचर पनि हो अनि कन्टेन्ट क्रिएटर, भर्खर भर्खर भाइको कन्टेन्ट क्रिएटर।
अनि मेरो बहिनी पनि हो है फेरि, हो कि न?
यसो हजुर, हामी चाहिँ पहिलेदेखि चिनजानको मान्छे हौ।
हौ त। नेपाली नेपाली बोल्नु बिर्सक्यो।
ल रेडी छ दिएको अरे क्या?
अनि के भने त्यो त डिटेल्स भन्नु परेन होला।
परेन परेन।
भेटघाट त्यो भेटघाट भयो यताउता त्यति भन्दा हुन्छ होला। के भन्ने
दिदी बहिनी क्या, दिदी बहिनी, दिदी बहिनी हामी चाहिँ। अनि साथी के गर्छौँ भन्ने कुरा टक्क म देखाइ पनि हाल्छु, देखिन्छ होइन।
पछिको भिडियोहरूमा देखिन्छ भनौँ न।
योभन्दा पछाडिको भिडियोमा हामी के के गर्छौँ तपाईँहरूले देखि पनि हाल्नुहुन्छ। अब रिसेन्टली अबको 2 मिनट पछाडि हामी के गर्छौँ त्यो पनि म राखि नै हाल्छु होइन। So bye bye
Bye bye, thank you so much for watching.
हाम्रो मान्सा क्याफेको चाहिँ आउँदै गरेको कति 30 गते सन्डे, नो स्याटरडे चाहिँ। मैले एउटा भनेको थिएँ कि यो नेपालमै पढ्ने, अनि फेरि यत्रो पैसा चाहिँ आफ्नै कन्ट्रीमा इन्भेस्ट गर्न पाए कति राम्रो हुन्थ्यो भन्दै कन्फ्युज हुँदै रिक्स लिएकी अनि मात्र रिच हुन्छ भन्दै मान्सा क्याफे त स्टार्ट गरेको नि आज कति चाँडो 1 वर्ष भइसकेछ। So hello everyone, welcome to our Mansa Cafe video. अनि आउँदै गरेको यो 30 गते स्याटरडे चाहिँ हाम्रो मान्सा क्याफेको फर्स्ट एनिभर्सरी पर्दैछ। सो तपाईँहरूलाई सबैजनालाई टिकटक अनि यो मेरो भिडियोबाट चाहिँ निम्तो चुलै निम्तो भन्न गइरहेको छु। अनि हाम्रो मान्सा क्याफेको लोकेसन चाहिँ तपाईँहरूलाई हाम्रो इन्स्टा, टिकटक अनि गुगलमा पनि छ। सबैजना मिलेर इन्जोय गर्नुपर्छ। प्लिज हामीलाई आएर साथ दिनुहोला अनि सबैजना रमाइलो गर्नुपर्छ। अनि मिठो मिठो खानेकुरा खानुपर्छ। बनाउने मैले मिठो बनाउँछु, प्लिज फर्केर जानुहुन्छ तपाईँहरू आउनु हुँदाखेरि। Okay, bye bye.
लास्टको यसको रियाक्सन।
साथीहरू
अगाडि हेरेर बोले जस्तो भएन त।
खतरा बोल्यो, खतरा खतरा।
अगाडि बोले जस्तो, अगाडि हेरेर मैले बोलेको भए चाहिँ राम्रो बोल्छ दिदी अझै।
यो पनि राम्रो छ त।
उहाँ चाहिँ के भन्छ मान्सा के अरे, मलाई ठ्याक्कै भन्न आएन, भन्नु त के हो मान्सा के को ओनर के?
मान्सा क्याफे, मान्सा क्याफे।
मान्सा क्याफेको के?
हामी चाहिँ मान्सा क्याफेबाट।
हजुर।
अनि हाम्रो
प्यात्तो आएछ दिदी, खोइ त यहाँ राख्नु,
यसलाई यसो गर्न।
मान्सा क्याफेको एनिभर्सरी, फर्स्ट एनिभर्सरी चाहिँ यही आउँदै गरेको छ, 30 गते शनिबार छ।
यहाँ राखेर दिदी एकपल्ट तोपेर
अनि हामी चाहिँ भिडियो बनाउँदै थियौँ। अनि उता चाहिँ हाम्रो बिहाइन्ड the scene देखिसक्नुभयो हजुरले।
यहाँ यो लोकेसनमा बसेर लोकेसन यहाँ आऊ, यहाँ।
अनि म पनि उहाँकोबाट हजुरहरू सबैलाई चुलान निम्ति इन्भाइट गर्न चाहन्छु, आइदिनु होला।
आज मलाई माछा
हाम्रो लोकेसन चाहिँ छ कपन चौकीको ठिक त्यो अलिकति पिचरमा मन्दिर त्यसको अगाडि छ।
यो कसै यहाँ बना त। यहाँ बसेर बनाउँदै
अब हाम्रो स्पेसल फुडहरू चाहिँ यता एकचोटि देखाइदिनु सक्नुहुन्छ दिदीले, यस्तै छ। अनि वर्ष बितिसकेछ, सो एनिभर्सरीमा आइदिनु होला। Thank you so much.
वा चुले निम्तो सबैको लागि एकमुष्टमा चुले निम्तो। फेरि मेरो यहाँ छोरा चाहिँ साथीहरू होइन कुदे कुदे गर्छ। अब नानी काममा भइसकेपछि यसरी कुदी कुदी होइन भ्लग गर्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ यहाँ ठ्याक्क कसलाई भेट्न आएको भन्दाखेरि यहाँ हाम्रो यहाँनिर कल्पनाजीलाई है, प्रीतिजीलाई भेट्न आएको मैले होइन। केही कुरा सल्लाह सल्लाह हुन्छ नि, घर आएपछि सल्लाह, त्यो घर आएपछि सल्लाह गर्नलाई आएको। अनि त्यसपछि आउँदा आउँदै अनि ठ्याक्क हामी यहाँनिर चाहिँ यहाँ बहिनीलाई भेट्न आएकोमा मान्सा क्याफेमा। अनि आउँदा आउँदै यहाँनिर बिहाइन्ड the scene तपाईँहरूले पनि देखिहाल्नुभयो के छ कस्तो छ भनेको।
फ्रन्ट क्यामेरा भन्दा
मेरो छोराको फेरि चकचक खतरा छ, तपाईँहरूलाई म बिहाइन्ड the सिन सबै म देखाइदिन्छु ल।
तर हुन्छ हौ दिदी, यहाँ क्यामेरामा यसलाई अनुहार नभए मान्छे यो
म त के बोले बोले हुन्छ ब्याग त।
हाम्रो चाहिँ होइन कन्टेन्ट क्रिएट भइरहेछ, के को लागि भन्दाखेरि फेसबुक, टिकटक, इन्स्टा सबैको लागि चाहिँ मान्छा क्याफेको सबै यहाँ भइरहेछ।
भयो
म चाहिँ देखाइदिन्छु ल बिहाइन्ड the scene.
यसमा क्या यसरी यसरी अलिकति स्ट्याटिस पारेर हुन्छ नि त बस्दाखेरि पनि लाइभमा।
सबै बिचमा बस्नु।
साथीहरू है यता कन्टेन्ट क्रिएट गर्नु कति धेरै गाह्रो छ यहाँ,
यसोबाट
यति धेरै गाह्रो छ र कन्टेन्ट क्रिएट गर्नलाई। कन्टेन्ट क्रिएसन बन्ने भनेर मात्र हुन्छ त। मलाई चाहिँ के भिडियो सुट खासै यसले गर्न पनि दिएन, म काटकुट गरेर हल्का राखिदिन्छु। खास गरी म कहाँनिर छु भन्दाखेरि अहिले ठ्याक्कै कपनको चाहिँ मलाई त हेर्नु न, यसले त भिडियो गर्नै दिएन हौ प्रीति, यसले त म त भिडियो गर्नै दिँदैन हौ, के भएको?
राम्रो हुन्छ।
कुदे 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 गर्छ। सो गाइस यता आउनु, तिमी यता। मैले 5 चोटिभन्दा बढी यसलाई लिएर आइसकेँ होइन। साथीहरू यहाँ चाहिँ अब खतरा तरिकाले कन्टेन्ट क्रिएट भइरहेको छ। एकजना आउनु भएन उहाँ।
को आएन?
एउटा कन्टेन्ट क्रिएट गर्नलाई कति धेरै मेहनत तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
के अरे के भन्नु पर्यो, खुट्टा चाहिँ
म त खाली खुट्टा छु है,
होइन कसरी राख्नु?
म त यस्तै गर्छु।
मलाई फेरि यहाँनिर होइन बाबुले के एकछिन यहाँनिर बस्नु दिँदैन, कन्टेन्ट क्रिएट भइरहेको छ। अनि त्यसपछि म कहाँ छु भन्दाखेरि तपाईँहरूलाई होइन ठ्याक्कै म यहाँनिर मान्छा क्याफेमा छु कपनको, तर मलाई यसले चाहिँ होइन केही पनि गर्नु दिएको छैन साथीहरू, केही गर्नु दिएको छैन।
मेरो कपाल
यो आज चाहिँ म मान्सा क्याफेमा छु र मान्सा क्याफेमा चाहिँ दुईजना दिदीबहिनी ओनरहरूसँग छु। सो मान्सा क्याफेको बारेमा केही भनिदिनु नि त मनिषा म्याम।
हजुर नमस्कार सम्पूर्णमा, म चाहिँ मनिषा फ्रम मान्सा क्याफे है। हाम्रो मान्साको बारेमा भन्नुपर्दा चाहिँ अब हाम्रो मान्साको फर्स्ट एनिभर्सरी यही आउँदै गरेको साउन 30 गते शनिबार हुँदैछ। त्यही भएर स्पेसल्ली हामी चाहिँ मान्साको हजुर
त्यही भएर सबैजना स्पेसली मान्सा क्याफे भिजिट गरिदिनु होला। सो
त्यही निम्तो भन्नुलाई नै हो, स्पेसल्ली निम्तो चाहिँ है सबैजनालाई अब स्पेसल्ली भिडियो निम्तो भन्नै नै हो, आइदिनु होला। चुला निम्तो छ, त्यतिखेर भेट्नेछौँ।
चुला निम्तो होइन, चुलो निम्तो होला हौ।
चुलै निम्तो, चुलै निम्तो, सबैजनालाई निम्तो। अब चुला र चुलै चाहिँ थाहा भएन होइन, जे होस् आइदिनु होला। Thank you.
ल यहाँ चाहिँ हाम्रो भिडियो सुट भइरहेछ। यहाँ हाम्रो म्याडम चाहिँ ब्ल्याक टी बनाउन लाग्नु भएको रहेछ, तर
हजुर, हाम्रो किचन चाहिँ यस्तै छ, ओपन छ।
है ठिक छ, ओपन छ तर स्विट छ, सफा छ, हाइजेनिक छ होइन। अनि मैले चाहिँ आज खास गरी विशेष गरी कल्पनालाई चाहिँ यहाँनिर किन भेटेको भन्दाखेरि कन्टेन्ट क्रिएट चाहिँ मान्छेले कसरी गर्छन् तपाईँहरूलाई पनि क्युरियोसिटी हुन्छ नि त। कन्टेन्ट क्रिएटरमा गर्दा ट्याक्क 15 सेकेन्ड 20 सेकेन्डको भिडियोलाई होइन हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ तपाईँहरू। अनि त्यसमा तर कति धेरै मिहिनेत लाग्छ है बहिनी, टेक कति धेरै खाइन्छ, एउटा एउटा कुराहरू होइन कति धेरै विचार गर्नुपर्ने हुन्छ।
एकदमै
अनि यदि तपाईँहरू पनि कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हाम्रो मेरो छोरा चाहिँ फेरि हेर्नु साथीहरू यति धेरै कुद्छ र ओ my God. हाम्रो हेरे प्रीति कता हो?
Hi guys, welcome to our Mansa Cafe video. म चाहिँ तपाईँहरूलाई निम्तो भन्न आएको। हाम्रो मान्सा क्याफेको चाहिँ यही वर्ष फर्स्ट एनिभर्सरी आउँदै गरेको।
मेहनत।
कति धेरै क्लिप लिनु पर्ने कि के बोल्नु के बोल्नु हुन्छ।
सो गाइज अब साथीभाइसँग भेटेर पनि अब निस्किनु लागेको, एकछिन यहाँ गफ पनि गऱ्यो। हाम्रो कल्पना चाहिँ निस्किसकेको छ होइन। अनि ल मनिषा गएँ, ल ल बाई बाई। ल मेरो युट्युब च्यानल मन्दु डेली भ्लग्स चाहिँ हेरेर सब्सक्राइब पनि गर्ने।
म हेर्नु थालिसकेको छु यहाँ।
ल धेरै धेरै धन्यवाद। अनि साथीहरू उसको पनि होइन युट्युब च्यानल छ है, नाम भनिदेऊ, नाम भनिदेऊ।
मेरो मनिषा राई नै छ, 949, मनिषा राई 949 छ। Thank you,
ल ल म उसको चाहिँ युट्युब च्यानलको नाम चाहिँ टक्कै उयो गरिदिन्छु, स्क्रिनसट गरेर राखिदिन्छु होइन। अनि हेरेर हामी दुवैजनालाई सपोर्ट पनि गर्नु होला, माया पनि गर्नु होला। अब मेरो भिडियो चाहिँ यहीँनिर इन्डिङ गर्नुपर्ने अवस्था आयो साथीहरू। ल गएँ ल, ल बाई बाई।
bye bye दिदी।
अनि साथीहरू अब म यहाँबाट लागेँ घर सिधै होइन। अनि यहाँ अब साथीहरूसँग भेटघाट गर्नु पनि आएको म। अब सिधै म घर जान्छु ल, घर गएर अनि भन्छु किन अब घर जाने, मेरो पनि छोरा घर जाने। अनि तपाईँहरूले आजको मेरो भ्लग्समा तपाईँहरूले हेरेर थाहा पनि पाइसक्नुभयो होला मैले कस्तो खालको भिडियो लिएर आएको हो भनेर होइन। अनि आज चाहिँ होइन यो कन्टेन्ट क्रिएट गर्न कति धेरै गाह्रो छ। बेट कहाँ यो फेरि यता जानु मन छ। कन्टेन्ट क्रिएट गर्नु कति धेरै गाह्रो छ, कन्टेन्ट क्रिएसन गर्नु कति धेरै गाह्रो छ भनेर तपाईँहरूले थाहा पाउनुभयो नि। कति धेरै टेक लिनुपर्छ होइन एउटा कन्टेन्ट क्रिएट गर्नलाई। 15 सेकेन्डको भिडियो गर्नको लागि ठ्याक्कै 1 घन्टा लाग्छ क्या साथीहरू होइन, 1 घन्टा लाग्छ। सो यो चाहिँ एउटा huge respect to everybody content creator है। कन्टेन्ट क्रिएटरलाई चाहिँ बेग यता आऊ तिमी यता लडिन्छ त्यो फेरि बाहिर। अनि एउटा कन्टेन्ट क्रिएटरलाई चाहिँ एउटा बिग रेस्पेक्ट है साथीहरू सबैले चाहिँ। यता फेरि यो बाटो फेरि यस्तो छ क्या, लास्टै गाह्रो छ क्या यो बाटो, क्या बाटो यहाँ हेर्दा ए बाटो पनि खोला भएको छ क्या अहिले त। म के बोलेको थिएँ सबै कुरा बिर्सेँ होइन। पहिला यो बाटो थियो एकादेशमा चाहिँ एउटा गाउँमा चाहिँ एउटा बाटो थियो, यो बाटो चाहिँ अहिले खोलामा भन्छ जस्तो भएको छ क्या होइन। अनि म के भनेको थिएँ साथीहरू, एउटा कन्टेन्ट क्रिएसन गर्नलाई कति धेरै गाह्रो छ होइन भन्ने कुरो तपाईँहरूलाई म देखाउन खोजिरहेको थिएँ। सो तपाईँहरूले थाहा पनि पाइसक्नु भयो होला। अब साथीहरू म मेरो भ्लग चाहिँ यहाँ इन्डिङ गर्छु ल। आजको मेरो भ्लग चाहिँ यहाँ इन्डिङ गर्छु। कस्तो के लाग्छ हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। मेरो छोरा चाहिँ फेरि यस्तरी यहाँ नै यस्तो गाह्रो भइरहेछ। ल so guys, bye bye, take care.